निम्ति ताप्लेजुङलाई चिनाउने क्रममा हामीले पहिलोचोटि मफसलको जिल्लाहरूले काठमाडौँ उपत्यकामा ताप्लेजुङ मेला, ताप्लेजुङ महोत्सव गरेर ताप्लेजुङलाई स्थापित हुने काम गर्यौँ। र विगत अघिल्लो वर्षबाट हामीले दुई तिनवटा विषयहरूलाई समेटेर एउटा अक्षयकोष निर्माण गर्ने अभियान सुरु गर्यौँ। खास गरी माननीय योगेश भट्टराईले निर्वाचन जितिसकेपछि ताप्लेजुङका कलाकारहरूको उत्थान र प्रवर्धनको निम्ति एउटा अक्षयकोष निर्माण गर्ने घोषणा गर्नुभयो र उहाँले आफ्नो तर्फबाट रु 3 लाख घोषणा गर्नुभयो र त्यसलाई निरन्तरता ताप्लेजुङ सरोकार केन्द्रले दिनुपर्छ भन्नुभयो। त्यसको अभियान अन्तर्गत हामी यो माघ 17 गते ताप्लेजुङ साँझ गर्न गइरहेका छौँ। अघिल्लो वर्षको भदौ 15 गते नै गर्ने योजना थियो, 2 वर्ष अगाडि नै, तर त्यो बेलामा सम्भव हुन सकेन र अहिले यो कार्यक्रमलाई हामीले सम्पन्न गर्न गइरहेका छौँ। र यो कलाकार ताप्लेजुङका कलाकार कल्याण कोष स्थापना एउटा भयो। आर्थिक अभावका कारणबाट शिक्षा लिन वञ्चित भएका ताप्लेजुङका असहाय विद्यार्थी बालबालिकाहरूका निम्ति छात्रवृत्ति कल्याण कोष स्थापना र अर्को विभिन्न कारणबाट सहयोग आवश्यक पर्ने त्यो बिरामीको कुरा भयो, दैविक प्रकोपको कुरा भयो आदि इत्यादि चिजमा सहयोग पुर्याउने उद्देश्यले एउटा ताप्लेजुङ सामाजिक सेवा कोषको स्थापना गर्ने लक्ष्य हामीले लिएका छौँ। विगतका दिनहरूमा हामीले ठुल्ठुला रकमहरू सहयोग गरेका छौँ।
धन्यवाद उपाध्यक्षज्यूलाई। पत्रकार साथीहरू, अब यो विषयको बारेमा लागेको विषयहरू यहाँनिर समक्ष।
रूपमा यो आज पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। पत्रकार मित्रहरूले ताप्लेजुङको विविधता र ताप्लेजुङको सांस्कृतिक विविधता र सम्पन्नतालाई पनि ताप्लेजुङ साझमा देख्न सक्नुहुनेछ। ताप्लेजुङको पर्यटकीय क्षेत्रहरूलाई पनि त्यहाँ अनुभूत गर्न सक्नुहुनेछ र तपाईँहरूले ताप्लेजुङलाई, समग्र ताप्लेजुङलाई पनि त्यो दिन प्रज्ञा भवनमा देख्नुहुनेछ भन्ने हामीले त्यो ढङ्गले प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरूले विभिन्न जुन सञ्चार माध्यमबाट यहाँ आइपुग्नु भएको छ, जो सञ्चार माध्यमहरू यहाँ आउन सक्नु भएन, हामीहरूले उहाँहरूलाई उहाँहरूको मेलबाट अर्थात्।
प्राकृतिक विपत्ति पर्दा साह्रो गाह्रो एवं विकास निर्माणको काममा ताप्लेजुङ सरोकार केन्द्र सदैव अग्रसर रहँदै महत्त्वपूर्ण योगदान गरिरहेको छ। ताप्लेजुङको अनेक सम्पदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चिनाउन स्तरमा चिनाउन सरकार केन्द्रले ताप्लेजुङ मेला काठमाडौँ, ताप्लेजुङ महोत्सव काठमाडौँ, तिनजुरे गुफा पाथिभरा पदयात्रा महोत्सव जस्ता कार्यक्रम भव्यतापूर्वक सम्पन्न गरिसकेको छ। जिल्लाको पर्यटन प्रवर्धनका लागि जिल्लामै हुने महोत्सव साथै काठमाडौँ पर्यटन सम्बन्धी गोष्ठी, सेमिनार तथा पदयात्रा जस्ता कार्यक्रम पनि ताप्लेजुङ सरोकार केन्द्रले आयोजना गर्दै आएको छ। यस कार्यक्रमको लागि Nepal Telecom, Prime Commercial Bank, Mega Bank, Prabhu Bank, Bara Jewellers, ताप्लेजुङमा सञ्चालित हाइड्रो पावर कम्पनीहरू, गोर्खा ब्रुअरी, जावलाखेल डिस्टिलरी लगायतका जिल्ला व्यवसाय महत्त्वपूर्ण लगायत जिल्लाका व्यवसायहरूको महत्त्वपूर्ण यो सहयोग रहेको छ। यसै क्रममा ताप्लेजुङ समस्त कलाकारको हित प्रवर्धन तथा संरक्षणको लागि हुन लागेको ताप्लेजुङ साँझ कल्याणकारी कामको लागि कोसेढुङ्गा साबित हुने विश्वास लिएका छौँ। यस साँझमा बारेमा तपाईँको प्रतिष्ठित समाचार माध्यमबाट समाचार प्रकाशन तथा प्रसारण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बलबहादुर तामाङ, संयोजक।
धन्यवाद।
सामुदायिक नृत्यमा, त्यसै गरेर दावा लामा दावा हिमाली सामुदायिक नृत्यमा र मोहन महादेव च्याप्लुङ साङ्घिक नृत्य रहनेछ। उहाँले यसलाई पत्रकार साथीहरू, कलाकार मित्रहरू र अन्य उपस्थित साथीहरू।
कलाकार मित्रहरू र अन्य उपस्थितहरू,